जस्तै हेडिङको कुरा के छ भने पहिचानको आन्दोलन र सञ्चारकर्मीको भूमिका है। र यो फोनिज सञ्जय राजवंशी टेन्डर दिँदाखेरि तपाईँको 2 लाख 3 लाखमा उनीहरूले काम लिँदो रहेछ।
के पो भन्नुभयो तपाईँको नाम?
त्यसपछि हाम्रो त घट्यो, जुन कम्पनीले टेन्डर लियो त्यसले विज्ञापन पायो, जसले पार्न सकेन त्यसले पाएन। भन्नुको अर्थ यस्तो हाम्रो मोरङ जिल्लामा जम्मा 7-8 वटा गाउँपालिकाले नगरपालिकाले गरेको रहेछ। अब यसले गर्दाखेरि अब त उहाँले भनिसक्नुभयो फोनिजमा आबद्ध भएका पत्रकारहरूले समाचार लेख्नु भएन, उहाँले पनि भन्नुभयो त्यो।
हामीलाई उयो गर्नुभयो, त्यो भनेको त्यसलाई थोरै मान्न हुँदैन कि त्यो त हाम्रो लागि छलफल गर्छौँ यो भेला चाहिँ कहिले राख्ने भनेर। वैशाख 15 गतेसम्म सक्नुपर्छ होइन, वैशाख 15 गतेसम्म हामीले कार्यक्रम सकिसक्नुपर्छ। फेरि हामी बैठक बस्छौँ, त्यहाँ पछाडि फाइनल कहिले गर्ने कति गते भन्ने कुरा भएपछि हामी फेरि म यहाँ प्रदेश अध्यक्षज्यूहरूले पत्रचार गरिहाल्नुहुन्छ, त्यो जानकारी आउँछ। त्यति भन्दै अब ल कार्यक्रम सञ्चालकज्यूलाई।
कुराहरूलाई चाहिँ स्पष्ट पारिदिनु हुनको निम्ति अब म अर्जुन जम्नेलीज्यूसँग म हार्दिक
धन्यवाद। एउटा आर्टिकल लेख्नु भएको थियो, त्यो विषयमा छलफल पनि भयो। विराटनगरमा हाम्रा नेताहरूले पिठो धुप्पो बिना बनाउनु म त बोलिनँ, अनि त्यहाँदेखि लेख्नु भएको छैन। अब यो आन्दोलन सुरु भइसकेपछि लगभग 1-1.5 करोड पैसा खर्च भएको छ, त्यो हामी आफैबाट उठाएर भएको छ। र अहिले तपाईँको यसको चाहिँ त्यो इलाममा त्यो के
को गएको
बुलेटको चाहिँ नि निकालेको पैसा, धरोटीको पैसा अहिले मैले नै त्यो सहकारीमा समन्वय गरेर निकालेको थिएँ, तिर्न सकेको छैन।
एक्लै हो? ए बाइक छ।
गजेन्द्र फागोको लगभग चाहिँ अझै पैसा बाँकी छ। लाजेआङको पनि त्यहाँ अलिकति घोर्पामा अझै बाँकी अलिकति छ।
त्यति उ गयो त्यता।
त्यसको मतलब के हो त भन्दाखेरि पैसा हामीले धेरै उठाएको पनि छैन। हाम्रो समुदाय बाहेक चाहिँ सङ्गठनमा रहेको नेताहरू बाहेक र अलिअलि सामाजिक संस्थाहरूले विदेशतिर याएठाले याक्थुङ चुम्लुङले अलिअलि आफूले चाहिँ भनेको मान्नेहरूबाट केही पैसा, केही लाख पैसाहरू उठाउनु भयो होला। त्यो बाहेक अर्को आर्थिक स्रोतको चाहिँ हामीले केही पनि ल्याएको छैन। हामीले अलिक चाहिँ यो अनुभव चाहिँ अहिले के आयो भन्दाखेरि अलिकति त्यो गाडीको भाडा मात्रै विराटनगर र दाल भात मात्रै तरकारी गर्ने हो भने 15 दिनमा ढुट्टो बनाइने रहेछ। त्यो अनुभव चाहिँ भयो। मान्छे जान तयारी छ, फाइट गर्न तयारी छ, तर त्यहाँ पुर्याउने र त्यहाँ टिकाउने पैसा छैन। यो समस्या परिरहेको यो। अब आन्दोलन भोलि त्यहाँ बेलबारीमा आह्वान गरिएको छ, गाडी भाडा पनि छैन, के पनि छैन, के पनि छैन, ल आऊ भनेर फेसबुकमा भनिदिएको छ, फोन एकल गरेको छ।
ब्याग कहाँ राख्ने? त्यसरी जानु
अहिलेसम्म टिकेको आन्दोलन त्यो हो। विराटनगर आऊ भन्दा आइराखेको छ त 2000 3000 मोटरसाइकल आइरहेछ, आफ्नै तेल लाएर चाहिँ नि अब 300को तेल लाग्यो भने 150 रुपियाँ चाहिँ नि उसलाई दिएर यो ढङ्गको चलिराखेको छ। त्यो तपाईँ हामीलाई थाहा छ, बाहिरबाट जति त्यो भ्रम चिर्न गर्न खोजिएको छ, स्थिति यो छ। आन्दोलनको म्यानेजमेन्ट, पैसाको म्यानेजमेन्ट पनि गर्ने कोसिस चाहिँ मैले नेताहरूलाई सुझाव चाहिँ दिएँ होइन, तर त्यो स्तरको चाहिँ भइराखेको छैन। अब हामी यो सामाजिक आन्दोलन भएको कारणले त्यो भइराखेको छ र यो सङ्कटको बिचमा, आर्थिक सङ्कटको बिचमा आन्दोलन बढिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो अब अनिल हाम्रो जिल्ला सचिवको कुरा अघि नै आइसक्यो र सन्तोषजीले केही दिनु होला। एकदम गम्भीर कुरा चाहिँ सञ्जय राजवंशीको कुरा आयो। यो टेन्डर, त्यो टेन्डर जुन विज्ञापनमा टेन्डर लाग्ने अथवा चाहिँ त्यहाँ कमिसनको खेल छ नि, यो निकै ठुलो नेपालकै एउटा एक खालको ठुलो ठुलो भ्रष्टाचारको रूपमा आएको छ त्यो होइन। चाहिँ एउटा चाहिँ उको रूपमा चिनजानको हिसाबले दिने, टेन्डर लाए जस्तो गर्ने। यो समस्या चाहिँ के हो भन्दाखेरि हाम्रो मात्रै भन्दा पनि यो चाहिँ राष्ट्रिय नीतिको चाहिँ समस्या छ। यो चाहिँ के भन्छ, राष्ट्रिय पत्रिका राष्ट्रिय मिडियालाई भन्छ, अनि चाहिँ त्यो ए हिमालय टाइम कति त्यो विज्ञापनको लागि मात्रै छाप्ने, अब त्यो पत्रिकाको नाम त नलिउँ होला होइन, त्यो 15वटा चाहिँ छापेर पठाइदिन्छ यहाँ, त्यो खालको चलिरहेको छ। त्यो स्थानीय सञ्चार माध्यमलाई चाहिँ दियो भने चाहिँ त्यो चाहिँ समस्या समाधान हुन्छ। अर्को चाहिँ आम पत्रकारको पनि बानी बिग्रेको छ, समाचार लेख्नु छोडेर त्यो चाहिँ अब होइन आफ्नो मिडियाबाट चाहिँ विज्ञापन र चाहिँ अहिले त सामाजिक सञ्जालबाट पनि पैसा आउँछ नि त, हामी त त्यस्तो यहाँ कमै छौँ। तर चाहिँ अब कस्तो स्थिति छ भन्दाखेरि प्रपोजल बोकेर कुदेको कुदेकै गर्ने। यो चाहिँ हामी पत्रकारमा मात्रै होइन, आदिवासी जनजाति महासङ्घले पनि धेरै चाहिँ हाम्रो कार्यकर्ताहरू चाहिँ त्यतातिर बिग्रेको छ। आन्दोलनमा कहिल्यै आउँदैन, फेरि आन्दोलनको सपोर्टर हो, तर चाहिँ खालि प्रपोजल बिकेर त्यो लिएर चाहिँ सबै पालिकातिर गएर मान्छेलाई बिगारेर 200 रुपियाँ दियो, अनि त्यहाँ 200 रुपियाँमा आउँछ, आन्दोलनमा ल यहाँ छैन भन्दाखेरि आउँदैन है। एउटा त्यो, अर्को चाहिँ त्यो जस्तै 5 लाख पैसा चाहिँ एउटा पालिकाले छुट्याइदियो भने अब त्यो पैसा चाहिँ अब कतिको व्यवस्थित छ त्यो हेर्न पाइएको छैन। यो चाहिँ अलिकति यो पैसाहरूले चाहिँ हाम्रो मान्छे अलिकति बिगारेको चाहिँ छ है। यो पैसा नदिने हामीलाई समस्या अर्को कुरा हो, तर पैसाले पनि कतिपय चाहिँ बिग्रिरहेको छ। अधिकांश आदिवासी जनजातिको स्थानीय तहको लिडरसिपहरू त्यो त फेरि चाहिँ जनजातिलाई, दलितलाई, अरूहरूलाई, महिलालाई, ज्येष्ठ नागरिकलाई, युवालाई त छुट्याउने त्यो त नर्म्सभित्र पर्छ र केही पैसा त पहल नगरे पनि छुट्याइदिन्छ। अनि त्यहाँतिर कुदेर अलिकति बिग्रिराखेको छ। र यो टेन्डरको कुरा चाहिँ अलिक जोडसँग सन्तोषजी उठाउनु पर्यो। यो चाहिँ एउटा चाहिँ यो कति एउटा उनै आएको थियो कि 1 नम्बर प्रदेशमै लगभग कति 1.5 अर्बको पैसा चाहिँ त्यसरी हुँदो रहेछन्। पथरी शनिश्चरे नगरपालिका, मेरै नगरपालिकाको एकजना साथीले 15 लाख रुपियाँ पैसा लगेछ। अनि त्यो प्रोफाइल बनाउने भनेको नामहरू हेर्दै जाँदा त उहाँ सिन्धुपाल्चोकको कहाँ कहाँको त्यो बिर्सेर नि त्यो चेन्ज गर्नु नभुलेर त्यसरी आएर पैसा चाहिँ लगो, अब प्रोफाइल चाहिँ अब उताको नाम छ होइन। त्यो जतिको ठुलो भ्रष्टाचार अहिले यो पत्रकारिताभित्र त्यसरी चाहिँ आइराखेको छ।
हाम्रा पूर्व निवर्तमान यस प्रदेश नम्बर 1 सङ्घीय समितिका अनुशासन आयोगका संयोजक म अर्जुन जम्बेलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
विजय भाइ,
दाजु बस्नु त्यहाँ, फेरि मैले जानु भने छु नि तपाईँलाई। यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष आजका टिप्पणीकर्ता म जनक ऋषि दाईलाई म हार्दिक अनुरोध गर्दछु मायाको चिनो ग्रहण गर्नुका लागि। यसै गरी प्रदेश नम्बर 1 का फोनिजका इन्चार्ज भक्तशेर लिम्बू दाईलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यो हो नि त दाजु, दुईजना दाजुहरूमा चाहिँ यो चाहिँ मिठास।